इरान इजरायल युद्धमा अमेरिकाको प्रत्यक्ष संलग्नता थप अन्यलपूर्ण बनेको छ। इरानमा रहेको फोर्डो न्युक्लियर साइट ध्वस्त पार्न अमेरिकी सहयोगको आशामा इजरायल रहेको भए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 हप्ता कूटनीतिमै जोड दिने बताएका हुन्। इजरायलसँगै मिलेर इरानमाथि प्रहारबारे रणनीतिमा व्यस्त ट्रम्पले तत्कालका लागि इरानमाथिको आक्रमणभन्दा पनि कूटनीतिलाई जोड दिएका छन्। इजरायली चाहना। इजरायलका लागि अहिले चिन्ताको विषय बनेको छ फोर्डो न्युक्लियर साइट, किनकि यो जमिनको सतहभन्दा झन्डै 260 देखि 300 फिट मुनि रहेको बताइन्छ र यसलाई ध्वस्त गर्ने हतियार इजरायलसँग छैन। त्यसै कारण इजरायल अमेरिकी सहयोगको अपेक्षामा रहेको बताइन्छ। जमिनभन्दा 260 देखि 300 फिट मुनि रहेको बताइने फोर्डो न्युक्लियर साइटलाई ध्वस्त पार्ने बम अमेरिकासँग मात्र रहेको छ, जसको नाम हो GBU-57 massive ordnance penetrator. यस बमको लम्बाई 6 मिटर र तौल 13,000 केजी रहेको बताइन्छ। यो बम जमिनको सतहदेखि 200 फिटसम्म मुनि जान सक्ने र त्यसपछि विस्फोट हुने बताइन्छ। र यो बमलाई बोक्न सक्ने प्लेन पनि अमेरिकासँग मात्र रहेको छ, जसको नाम हो B-2 stealth bomber. इजरायलसँग न त यस्तो बम छ न त प्लेन नै। त्यसकारण पनि इजरायल इरान विरुद्धको आफ्नो हवाई आक्रमणमा अमेरिका पनि प्रत्यक्ष संलग्न भइदियोस् भन्ने चाहिरहेको थियो। पछि हट्यो अमेरिका। अमेरिकी राष्ट्रपति ट्रम्प इजरायलको सहयोगमै रहेको भए पनि अमेरिकालाई युद्धमै होम्ने गरी उनी इजरायलसँगै उभिन हच्किरहेका छन्। अफगानिस्तान युद्ध होस् वा इराक युद्ध, दुवैमा अमेरिकी रणनीतिबारे विगतमा आलोचनात्मक थिए ट्रम्प। त्यस्तै उनले आफ्नो चुनावी अभियानमा पनि आफूलाई शान्तिको पक्षमा रहेको बताउने गर्थे र अमेरिकालाई युद्धमा होइन शान्तिको मार्गमा अघि बढाउने उनको बाचा थियो। त्यसकारण पनि उनी त्यस्तो कुनै निर्णय गर्ने सोचमा नरहेको बताइन्छ जसले अमेरिकालाई फेरि वर्षौंसम्म युद्धमा लैजाओस्। राष्ट्रपति ट्रम्पकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले राष्ट्रपति ट्रम्पले आफू जहिले पनि कूटनीतिकै पक्षमा रहेको प्रश्न पारेको बताएकी छन्, तर आवश्यक परे बल प्रयोग गर्न पनि राष्ट्रपति ट्रम्प नडराउने उनको भनाइ छ। उनले अमेरिकासँग विश्वमै सबैभन्दा शक्तिशाली सेना रहेको बारे पनि विश्व जानकार रहनुपर्ने पनि स्मरण गराएकी छन्। त्यसो त इरानमाथि अमेरिकाले आक्रमण गरे त्यसको जवाफ दिने इरानले चेतावनी दिइसकेको छ। साथै इरान समर्थित इराकी लडाकु समूहले यदि इरानमाथि अमेरिकाले आक्रमण गरे मध्यपूर्वमा रहेका उसका सैन्य अखडालाई आक्रमण गर्ने चेतावनी दिइसकेको छ। त्यस्तै उसले स्ट्रेट अफ हर्मुजलाई पनि बन्द गर्ने चेतावनी दिएको छ। कूटनीतिमा जोड। त्यसो त इरानले पनि केही दिन अघि इजरायली आक्रमणको प्रतिवादमै जोड दिएको थियो। इरानका सर्वोच्च नेता आयतुल्ला अली खमेनीले इजरायललाई कडा जवाफ दिनुपर्ने भन्दै अब कुनै दया नदेखाउने प्रतिक्रिया दिएका थिए। युरोपेली मुलुक फ्रान्स, बेलायत र जर्मनीका कूटनीतिज्ञहरूसँगको संवादपछि भने इरानी विदेश मन्त्री सैयद अब्बास अरागचीले अहिले इरानको प्राथमिकता इजरायली आक्रमणको प्रभावकारी सामना गर्ने रहेको बताएका थिए। इरानी विदेश मन्त्रालयले त्यसबेला जारी गरेको विज्ञप्तिमा इरान वार्ताको टेबलबाट नभागेको पनि उल्लेख थियो। उसले युरोपेली मुलुकलाई इजरायली आक्रामकताको विरोध गर्न पनि आग्रह गरेको थियो। अमेरिकी सहयोगमा इजरायलले इरानमाथि आक्रमण गरेको बुझाइमा रहेको इरानले युद्ध थप बढे त्यसको जिम्मेवार इजरायल र उसका समर्थक हुने पनि प्रश्न पारिसकेको छ। उसले इरानसँग आत्मरक्षाको अधिकार रहेको पनि बताएको छ। हुन त इरानको न्युक्लियर कार्यक्रमलाई लिएर अमेरिका र इरान यसअघि पनि संवादमै थिए, तर इजरायलले हठात गरेको आक्रमणपछि भने इरान अमेरिका वार्ता रोकिएको थियो। यससँगै अब फेरि अमेरिका र इरान बीच संवादको ढोका खुल्न सक्ने सम्भावना छ। इजरायलको निरन्तर आक्रमणको सामना गरिरहेको इरानले पहिले नमानेका धेरै शर्त अब मान्न सक्ने आशा अमेरिकीमा छ, जसमा अब इरानले आफ्नो न्युक्लियर कार्यक्रमलाई त्याग्नुपर्ने अमेरिकी बटम लाइन छ। उता इरानले भने इजरायली आक्रमण जारी रहेसम्म वार्तामा नबस्ने अडान लिँदै आएको छ, तर अमेरिकाले इजरायललाई आक्रमण रोक्नकै लागि त्यस्तो कुनै दबाव दिएको खबर सार्वजनिक भइसकेको छैन। उल्टो इजरायलले इरानका सर्वोच्च नेता आयतुल्ला अली खमेनीलाई नै निशाना बनाउन सक्ने चेतावनी दिइरहेको छ। यसअघि नै इजरायलका रक्षा मन्त्री हुन् वा प्रधानमन्त्री दुवैले अली खमेनीलाई पनि निशाना बनाउन सक्ने संकेत गरिसकेका छन्।